नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु पुरुषोत्तम रसुवामा। आजको यस बसाइमा तिब्बती भाषाविद एवं साहित्यकार तिलस्मी प्रभासज्यूसँग साक्षात्कार गराउँदैछौँ। आउनुहोस्, उहाँका केही भनाइहरू बुझाइहरू हामी पनि बुझौँ। यहाँलाई स्वागत छ हाम्रो यस श्रृङ्खलामा।
नमस्ते, धन्यवाद।
सुरुमा एउटा मुक्तक नै सुन्न मन लाग्यो।
ए हुन्छ, म यो दुईटा बुकहरू मेरो पब्लिस भइसकेका छन्।
हजुर
म सुरुकै सुनाउन चाहन्छु जुन मुक्तकले चाहिँ मेरो यसो परिचय बोकेको छ।
हजुर हजुर
यो चाहिँ अमृताञ्जली मेरो पहिलो मुक्तक सङ्ग्रह हो र यसबाटको यो म पहिलो मुक्तक वाचन गर्न चाहन्छु।
हजुर हजुर
म चाहिँ गौरीशङ्करको काखमा जन्मेको भएर यो मुक्तक पनि त्यस्तै त्यस्तै फुरेको छ है।
हजुर
गौरीशङ्करकी छोरी हुँ, लेख बेसी हिउँसँग खेलेर आएँ। गौरीशङ्करकी छोरी हुँ, लेख बेसी हिउँसँग खेलेर आएँ। अभाव प्रभाव वैभव र पीडा सबै आफैले झेलेर आएँ।
हजुर वाह
डराइन कहिल्यै कसैसँग अन्यायको विरुद्ध लड्दाखेरि, डराइन कहिल्यै कसैसँग अन्यायको विरुद्ध लड्दाखेरि, बाटोमा भयङ्कर पहाड थिए ती सबैलाई पेलेर आएँ।
हजुर वाह वाह।
बाटोमा भयङ्कर पहाड थिए ती सबैलाई पेलेर आएँ।
यो भावहरू लेख्नका लागि पनि तपाईँलाई समाजको कुनै कथाहरूले झकझकायो होला नि,
हजुर हो,
ती कथाहरू बताउन सक्नुहुन्छ जुनले तपाईँलाई चाहिँ, जुन कथाले अथवा जुन व्यथाले अथवा जुन परिवेशले तपाईँलाई चाहिँ साहित्यतिर अथवा चाहिँ यो रचना गर्नतिर चाहिँ मजबुत बनायो?
हजुर हो, हजुर हुन्छ। म संक्षेपमा यसो बुझाउने कोसिस गर्छु होइन, लामोमा भन्दाखेरि समयको अभाव होला।
हजुर हजुर
संक्षेपमा छोटो छरितो रूपमा म कोसिस गर्छु। जस्तो अब म जन्मेको चाहिँ दोलखा जिल्लामा हो, पहाड दूरदराजमा पर्छ र त्यहाँ चाहिँ महिलाहरूलाई पढाउने एकदमै कम चलन थियो र त्यसैभित्र म पनि बल्ल बल्ल पढेको मान्छे हो र हाम्रो चाहिँ अब महिलाहरूलाई पढाउन अलिकति अनुमति हिचकिचाउने भन्दा पनि धेरैवटा कारण थिए त्यसमा।
हजुर हजुर। हिचकिचाउँछन्, हिचकिचाउँछन्।
जस्तो एउटा चाहिँ पढ्न पठाउँदाखेरि छोरी मान्छेहरू बाठी हुन्छन् होइन, अनि भनौँ न अब बाबुआमाको इच्छा विरुद्ध हिँडिदिन्छन् र उनीहरूले भने जस्तो मान्छेहरूसँग बिहे गर्नुभन्दा पहिला नै चाहिँ कोही केटाहरूसँग हिँडिदिन्छन् भन्ने एउटा परम्परागत धारणा चाहिँ बाबुआमालाई हुने।
हजुर हजुर। धारणा। हजुर हजुर
र अर्को कुरा चाहिँ गाउँघरमा खेतीपाती गर्नुपर्ने, गाईबस्तु हेर्नुपर्ने, घाँस काट्नुपर्ने यी आदि कारणले गर्दाखेरि स्कुल गयो भने त त्यो काम चाहिँ मा बाधा पर्ने भयो। त्यसले गर्दाखेरि पनि छोरी मान्छेहरूलाई कम पढाइन्थ्यो र म एक्लै नै जस्तो हुन्थेँ क्लासमा, अनि एक्लै नै पढ्थेँ।
हजुर।
केटा साथीहरू हुन्थे तर तिनीहरूले मलाई जहिले पनि टर्चर दिने काम गर्थे। ती आदि कुरादेखि लिएर विभिन्न सङ्घर्ष गर्नु पर्यो। पढ्दाखेरिकै अवस्थामा पनि मैले धेरै सङ्घर्ष गर्नु पर्यो। त्यो छोरी भएको कारणले गर्दाखेरि एउटा पाटो छँदै थियो।
अनि यहाँले चाहिँ जस्तो एउटा प्रश्न मैले बिचमा जस्तो यो कुरा गर्दा गर्दै जस्तो यहाँले चाहिँ घरको काम गर्नको गाह्रोले पढ्न जानुभएको थियो कि पढ्न साँच्चैकै मनबाट उत्साह भएर चाहिँ पढ्न जानुभएको थियो?
होइन, म त काम सबै भ्याएर पढ्न जान्थेँ।
काम चाहिँ घरको सबै एकलग बिहानको काम भएर?
हजुर, काम चाहिँ गर्नै पर्थ्यो हाम्रो, त्यसमा कम्प्रोमाइज थिएन होइन।
हजुर
काम गर्नु नै पर्थ्यो, काम गरेर भ्याएर अनि बाँकी समयमा पढ्ने हो। अहिलेको जस्तो बच्चाहरूले काम के अरे पढिसकेर एक दुईवटा काम गरिदेऊ न भन्ने चाहिँ होइन हाम्रो पालामा।
हजुर हजुर।
हामीले चाहिँ पहिला कामसाम सक्थ्यौँ, घाँस काट्नु छ कि बढार्नु छ कि के गर्नु छ, सोर्नु छ कि धान काट्नु छ कि, त्यस्तो बेलामा स्कुल जानै पाइने थिएन।
भकारो सोर्नु छ कि समय अनुसार मौसम अनुसारको कामहरू सकेर
अनि इक्जाममा चाहिँ फाइनल इक्जाममा मात्रै प्रायः म जान्थेँ स्कुल, पछि फुर्सद हुँदाखेरि मात्रै म जाने हो।
स्वाध्यायनबाट मात्रै परीक्षा पास गर्नुभयो?
सो अध्ययन गइन्थ्यो स्कुलमा तर छुटिरहेको हुन्थ्यो पाठहरू, अनि होमवर्क गर्ने टाइम हुँदैन थियो होइन।
हजुर।
यस्तै यस्तै भइरहन्थ्यो मेरो। 4 घन्टा हिँडेर जानु पर्थ्यो हाई स्कुलमा, अब डेढा गरेर राख्नुहुन्थेन बुवा आमाले, बिग्रिन्छ यताउता।
छोरी मान्छे फेरि त्यहाँमाथि पढ्न त नपठाउने बेलामा होइन।
त्यो त एउटा गड गिफ्ट जस्तो मात्रै हो पढाइ मलाई त्यहाँनिर भनौँ न। पढ्न नै नपाउने बेलामा एउटा अपर्च्युनिटी पाएको जस्तो त्यसलाई कसरी छोप्ने भन्ने मात्रै हो, जहाँ चाहिँ मात्रै दिएर भए पनि पढ्ने भन्ने खालको कुरो रह्यो।
हजुर।
अनि त्यसरी चाहिँ मैले आफ्नो अध्ययनलाई अगाडि बढाएँ।
सो तपाईँको गाउँमा यसरी पढ्ने नारीहरू दिदीबहिनीहरू जस्तो तपाईँले जस्तै अब तपाईँ त एउटा भाषाविद समेत भइसक्नुभयो होइन, आफ्नै खुट्टामा उभिनु भएको पनि छ।
हजुर हजुर हजुर
तपाईँको उमेरका त त्यो ठाउँका व्यक्ति क्या, जुन ठाउँमा तपाईँ हुर्किनु भयो, नारीहरू कति साक्षर छन्?
हजुर हजुर हजुर। साक्षर त छन् होइन, तर सक्षम कति छन् भन्ने कुरा। सक्षममा चाहिँ अब एक दुईजना चाहिँ, दुईजना मेरो क्लासमेट साथीहरू चाहिँ यतै काठमाडौँतिर हुनुहुन्छ, सम्झिन्छु दुई तिनजना।
साक्षर तथा सक्षम। हजुर
अलिअलि अब केही हल्का काम गर्नुहुन्छ, एकजना सरकारी जागिर पनि खानु भएको छ, मेडिकल लाइनतिर हुनुहुन्छ, अर्को चाहिँ प्राइभेट सेक्टरमा।
हजुर हजुर।
तर मलाई चाहिँ एकदमै पढ्ने भोक थियो मलाई। अनि
हजुरको अध्ययन चाहिँ कतिसम्म हो अहिले?
मैले चाहिँ दुईवटा मास्टर डिग्री गरेँ।
हजुर, दुईवटा विषय, कुन कुन विषय?
मैले एउटा बौद्ध दर्शनमा गरेँ, हिमालयन स्टडिज भन्छ।
हजुर हजुर
अर्को चाहिँ मैले कल्चरमा गरेँ, अनि अर्को चाहिँ एमपिएमा जनप्रशासनमा गर्दैछु, प्राइभेट गर्दैछु।
हजुर। अब गर्दै हुनुहुन्छ
हजुर, फर्दर म पिएचडी पनि गर्दैछु बौद्ध दर्शनभित्रै। बौद्ध दर्शनभित्र चाहिँ दोहा भन्ने एउटा सब्जेक्ट छ, त्यो महायोगी मिलारेपाको बारेमा मैले पहिला नै युट्युबहरूमा धेरै इन्टरभ्यू दिइसकेको छु त्यसको बारेमा।
कुन पिएचडी? हजुर, मिलारेपा।
हजुर, महायोगी हुनुहुन्छ तिब्बतको। मलाई अलिकति तिब्बती भाषा पनि पढेको, अनि त्यो कारणले गर्दाखेरि पनि त्यतातिर म अलिकति बढी झुकाव रह्यो मेरो।
हजुर
अनि त्यो कथाहरू पढ्दाखेरि एकदमै आफूलाई भावुक बनाउने, र हामीले पनि एक लाइफमा ध्यान गऱ्यौँ भनेदेखि मोक्ष प्राप्त हुन्छ भन्ने खालको उहाँको जीवनीबाट देखिएको भएर मलाई चाहिँ अब सँगसँगै त्यो टेक्स्टहरू अनुवाद पनि गर्ने तिब्बती भाषाबाट नेपालीमा, र त्यो सँगसँगै अनुवाद गरे सँगसँगै त्यसमा के लेखिएको छ त होइन, त्यो गीतमा चाहिँ त्यो दर्शनमा दोहा भन्ने टाइपको टाइटल।
हजुर। नेपालीबाट तिब्बतीमा। त्यो दोहा भनेको चाहिँ खास के हो त्यो?
दोहा भनेको चाहिँ एउटा धर्म अभ्यास, आध्यात्मिक अभ्यास गरिसकेपछि एउटा अवस्थामा पुगिसकेपछि मान्छेहरूलाई त्यो रियलाइजेसन हुन्छ। त्यो रियलाइजेसन चाहिँ कसरी व्यक्त गर्ने भन्दाखेरि माध्यम हुन्छ, र त्यो चाहिँ दोहामा व्यक्त हुन्छ। दोहा भनेको चाहिँ 11 र 13 अक्षरको संस्कृतबाटै आएको कुराहरू हो यो। अनि हुन्छ होइन, चार पाउकै हुन्छ, मुक्तक जस्तै हुन्छ, र त्यसलाई चाहिँ गाइन्छ।
हजुर, कुनै हजुर, दोहाहरू कुनै लेख्नु भएको छ त हजुरले?
अनि यो स्पोन्टेनियसली आउँछ भित्रबाट। मैले दोहा लेखेको छैन, मुक्तकहरू टाइपको मात्रै हो। पछि म दोहा पनि लेख्छु भन्ने चाहिँ मैले सोचेको छु। अब यो मुक्तकको अन्तिम किताब आउँदैछ मेरो, तिलाञ्जली भन्ने।
अन्तिम भने के त्यसपछि ननिकाल्ने हो?
ननिकाल्ने न सायद लेख्दिनँ पनि म मुक्तक होइन।
हजुर, अब के लेख्नुहुन्छ?
1000, मैले 1008 पुर्याउने कोसिस गरेको छु मुक्तक को सङ्ख्या।
मुक्तक लेख्नु हुँदैन भने के? 1008।
हजुर, अहिले मेरो 906 पुग्यो हिजो अस्तिसम्म।
अहिलेसम्म सङ्ख्या कति पुग्यो त हजुरको? भनेपछि त 1008 पुग्नलाई त धेरै समय छैन।
धेरै छैन, अब मेरो 100वटा, 100, 100, 200,
लगभग चाहिँ नि यो एक दिनमै 10-20 वटा पनि लेखिन्छ होला कुनै दिन त।
10-20वटा, 10वटासम्म चाहिँ, 10-12वटासम्म चाहिँ मैले यो दोस्रो किताब निकाल्ने बेलामा लेखेको थिएँ।
हजुर,
लेखौँ भने त सकिन्छ, अब त्यो विषयवस्तु पनि हुनु पर्यो होइन, छुन पर्यो, सबै कुराहरू हुनु पर्यो।
छुन पर्यो होइन, झकझकाउनु पर्यो। यहाँले लेख्ने मुक्तक चाहिँ, त्यो मुक्तकले चाहिँ कुन विषयवस्तुहरूमाथि प्रहार गर्छ?
जीवन भोगाई होइन, दार्शनिक कुराहरू, त्यसले हामीलाई कसरी जीवन भनेको के हो, जगत भनेको के हो, हामीले कसरी त्यसलाई लिने होइन, त्यो समयलाई हामीले कसरी सदुपयोग गर्ने भन्ने टाइपको हुन्छ मेरो चाहिँ।
दार्शनिक कुराहरू भयो, आध्यात्मिक कुराहरू।
अलिकति अब भनौँ न, कसैलाई कस्तो मनपर्छ, कसैलाई कस्तो मनपर्छ लेख्नको लागि पनि, पढ्न पनि होइन। तर मलाई चाहिँ माया प्रेमको कुरा त अब सबैले लेखिरह नै रहनु भएको छ, यद्यपि मैले पनि लेखेको छु, लेख्छु त्यो पनि, तर पनि धेरै चाहिँ त्यसमा फोकस हुनुभन्दा पनि जीवन र जगतको कुरालाई चाहिँ अलिकति बाहिर ल्याउँदाखेरि, अलिकति दार्शनिक कुराहरूलाई ल्याउँदाखेरि मान्छेहरू एकपल्ट सोच्न बाध्य हुन्छन् के ती कुराहरू, त्यस्तो लाग्छ र त्यस्तै कुराहरूले छुन्छ मलाई।
हजुर, अब फेरि एउटा मुक्तक सुनाउनु।
हुन्छ, जस्तै यस्तै खालको हुन्छ मेरो मुक्तकहरू। भनिन्छ यात्रा हो जिन्दगी कहिलेकाहीँ जाम हुन्छ, भनिन्छ यात्रा हो जिन्दगी कहिलेकाहीँ जाम हुन्छ, भनिन्छ रमाइलो गर्नुपर्छ यदा कदा तामझाम हुन्छ। सोचे जस्तो त कसको हुन्छ र जिन्दगी स्वीकार्नुपर्छ, र मुस्किलले दुई चारवटा काम अनि पूर्ण विराम हुन्छ, मुस्किलले दुई चारवटा काम अनि पूर्ण विराम हुन्छ।
हजुर, दुई चारवटा भने पूर्ण विराम हुन्छ। सो लेख्न त धेरैवटा विधाहरू थिए, यहाँले मुक्तक नै किन छान्नुभयो?
हजुर, मुक्तक चाहिँ मैले किन छाने भन्दाखेरि पहिलादेखि म अलिअलि कविता यताउता दैनिकी होइन, अनि नियात्राहरू यस्तो लेख्थेँ, नलेख्ने होइन, कथाहरू लेख्ने ओर्ने, पत्र पत्रिकामा छाप्ने यस्तो त अलि पहिल्यैबाट भइराखेको हो।
हजुर
अनि त्योभन्दा पहिला चाहिँ मैले दुई चारवटा डायरी भर्ने, लेख्ने आफै होइन, तर नछाप्ने यस्तो गरिरहन्थेँ।
हजुर।
अनि पछिल्लो चरणमा चाहिँ मुक्तक अलिकति सजिलो लाग्यो क्या मलाई, हिँड्दा हिँड्दै पनि फुरिहाल्ने अनि लेख्न मोबाइलमा पनि सजिलो हुने है। कथा लेख्दाखेरि अब 1-2 घन्टा बस्नु नै पर्छ कथा लेख्दाखेरि होइन।
अच्छा, छोटो 4 लाइनको मात्र
अनि मुक्तक चाहिँ जस्तो खाना पकाउँदा पकाउँदै फुरिहाल्यो भने ती मोबाइलमा लेख्न पनि सकियो, अनि अलिक सकिएन।
हजुर हजुर। कथालाई त मिलेन।
अनि चार लाइनमा आफूले भन्न खोजेको कुरो एउटा विषयवस्तु उठान गरेर त्यसलाई चाहिँ टुङ्ग्याउन पनि सकियो। यो कारणले चाहिँ मैले मुक्तक रोजेको हो।
जस्तो म अब यो मुक्तक लेख्ने क्रममा जस्तो हुन्छ नि तपाईँलाई चट्ट त्यो के चाहिँ विषयमा लेख्न मन लाग्छ खास?
हजुर
अब जस्तो समसामयिक सबै विषयमा त लेख्नु नै हुन्छ होइन, बढी जस्तो चाहिँ अब लेखिसकेपछि नलेख्न पाए भए हुन्थ्यो भन्ने विषयहरू नि हुन्छन् कि, अथवा लेखेँ ठिक गरेँ भन्ने विषयवस्तुहरू हुन्छन् कि, त्यसको बारेमा थोरै प्रश्न गरेँ।
हजुर हजुर। त्यस्तो लेखेर मलाई मन परेन भने म फालिदिइहाल्छु, राख्दैन।
त्यसलाई के टिपोटै केही गर्नु भएन?
होइन, लेख्छु, त्यो कुरो त्यो विषयवस्तुमा राम्रो होला जस्तो मलाई छोएन भने म त्यो
हजुर। सेन्सर पास, तपाईँ आफैलाई सेन्सर गर्नु पर्यो
हो, म डिलिट गरिदिइहाल्छु, किनभने अर्को विषयमा लेख्छु कि पर्दैन।
भनेपछि त्यो सङ्ख्याभित्र पर्दैन, त्यो सङ्ख्या भएन।
किनभने त्यसले मलाई छुनु परेको पहिलो कुरो त मेरो अनुभव त्यहाँ हुनु पर्यो, मेरो भोगाइ हुनु पर्यो, त्यसले मलाई छुनु पर्यो। मलाई छोयो भने न अरूलाई छुन्छ, त्यस्तो लाग्छ मलाई चाहिँ,
तपाईँलाई नछोएको विषयले चाहिँ अरूलाई छुँदैन?
जस्तो लाग्छ। हुन त अब त्यस्तो पनि होइन होला, कहिलेकाहीँ मलाई मन नपरेकै जस्तो मुक्तक पनि टालटुल पारेर लेखेको हुन्छु, कहिलेकाहीँ धेरै हुन्छ नलेखेको होइन, लेखाउन त भन्ने हुन्छ।
हजुर।
कुनै मुक्तक मलाई यो त खासै राम्रो बनेन भने जस्तो लाग्छ, तर त्यसैमा लाइक कमेन्ट धेरै आइरहेको नि हुन्छ कि कस्तो राम्रो लेख्नुभएको भन्छन्, तर आफूलाई त्यसले अलि नछोको जस्तो लागिरहेको हुन्छ कहिलेकाहीँ।
जिस्काए जस्तो पनि लाग्छ होला, कस्तो राम्रो भनिदिँदा त होइन?
होइन, अब त्यो त्यस्तो जिस्क्याउने खालको पाठक त हुनुहुन्न मेरो है।
होइन, मैले भन्न खोजेको जस्तो हुन्छ नि, जस्तो अब तपाईँलाई जो मन परेन राखिदिनु भयो, राखेको थिइनँ आज धेरै समय भयो, आज राखेँ भनेर फेसबुकमा पोस्ट ल्याउनु भयो भने पनि अब कसैले चाहिँ आहा कति राम्रो भनिदिँदाखेरि नि अब मन नपरेर पो जिस्कायो कि यसले भन्ने फिल हुने।
हजुर। होइन, त्यो यस्तो हुँदो रहेछ पोस्ट आएपछि। होइन, त्यसलाई म त्यस्तो हुँदैन, त्यसलाई म फेरि पुनः पढ्छु कि फेरि पढ्छु के साँच्चै राम्रो छ त यो भनेर।
हजुर हजुर हजुर
मलाई सुरुमा लागिरहेको हुँदैन, फेरि पढ्छु अनि यसो हेर्दाखेरि राम्रै जस्तो लाग्छ फेरि पछिबाट चाहिँ। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, सधैँ चाहिँ त्यस्तो हुँदैन।
हजुर। कहिलेकाहीँ आफ्नो प्रति चाहिँ अलिकति तुच्छ दृष्टिले नै हेरिन्छ, जस्तो बेकार तुच्छ दृष्टि।
मतलब राम्रो बनाउनु पर्छ जस्तो लाग्छ। जुनसुकै लेखहरू रचनाहरू चाहिँ अलिकति अलिकति समय दिएर अलिकति सोच विचार गरेर अलिकति राम्रै बनाउनु पर्छ। काफियाहरू पनि मिलाउनु पर्छ, तुकबन्दी मिल्नुपर्छ, मुक्तकको नियमभित्र पर्नुपर्छ जस्तो लाग्छ। जस्तो अब गजल लेख्दा कविता लेख्दा पनि त्यही हो होइन, जे पाए त्यही गरेर टालटुल गर्ने, चार लाइन पुऱ्याइहाल्ने।
हजुर।
अब
मेलो काट्ने बाटो गर्नु भएन।
तुकबन्दी पनि मिलेको हुँदैन। बजारवालाको हैसियत, चेतनाको स्तर होइन, र उहाँहरूको अब सर्कलको सम्बन्धहरू हो भन्न रुचाउँछु म।
हजुर हजुर। ए त्यो चाहिँ उहाँले जे गर्नुभयो ठिक गर्नुभयो उहाँहरूलाई।
ठिक गर्नु उहाँहरूको लागि ठिक हो होइन, सबैको लागि ठिक नहुन सक्छ। जस्तो मैले लेखेको मुक्तकहरूले कविताहरूले सबैलाई छुन्छ भन्ने छैन, केही मान्छेलाई छुने हो।
हजुर
जस्तो अब 100मा कतिजना होलान् कविहरू होइन, ती मान्छेहरूलाई नै मनपर्ने हो, तिनीहरूको केमिस्ट्री मिल्ने हो नि त, वेभलेन्थ मिल्ने हो।
हजुर हजुर हजुर
र त्यस्तै खालको मुक्तकहरू कविताहरू पनि लेख्नेहरूको नि वर्ग हुन्छ नि त, कुन लेभलको लेख्ने भन्ने खालको, र त्यस्तै खालको लेख्नेलाई उस्तै मनपर्छ, त्यो खालको हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। मुक्तक नै लेख्नुको पछाडि कारणहरू।
हजुर। मैले अलिकति भनी पनि सकेँ होइन, अलिकति छोटो छोटो खँदिलो होइन, चार लाइनमा आफ्नो कुरा टक्कै भन्न सकिने,
हजुर, त्यो भने मैले होइन, त्यो जस्तो भन्दा नि अब हजुर, टाइम पनि थोरै खाने,
यस्तो यस्तो भएको कारणले गर्दाखेरि मैले यो विधा रोजेँ। तर मलाई के लाग्छ भने सधैँभरि म मुक्तकै लेखेर बसिरहने भन्ने होइन। त्यसैले मैले अन्तिम किताब लेख्छु।
फुर्सद भएको बेलामा कथा पनि लेख्छु, अहिले व्यस्त छु र मुक्तक लेखेको भन्न यही खोज्नुभयो।
होइन, कथा पनि बेला बेला आइरहन्छ, वैजयन्ती पत्रिकामा म दिन्छु, अनि कथाहरू कविताहरू आइरहन्छ।
हजुर।
भन्नाले मुक्तक मात्र पनि लेखिरहनुहुन्न, यसको अलावा अरू पनि लेखिरहनुहुन्छ।
लेखिन्न। अनि मैले भन्न खोजेको चाहिँ के भने जस्तो मुक्तक मैले बढी लेखेँ नि त होइन, 3टा किताब आउन लागिसक्यो, 2टा आइसकेछ।
हजुर। 1008 पुराएर त अन्त्य नै हो यसको भन्नुभएको छ होइन?
तिलाञ्जली नै दिने भनेर नामै तिलाञ्जली राखेको छु।
तिलाञ्जली, चरिताञ्जली पहिलो, अन्तिम तिलाञ्जली,
अनि त्यसपछि अनि यो मुक्तकाञ्जली दोस्रो, अनि अर्को तिलाञ्जली।
अर्को तिलाञ्जली।
के राखौँ भने आफैले यसो सोचेँ, तिलाञ्जली राखिदिउँ न त, अब लेख्दिनँ मुक्तक 1008 पुगेको दिनँ म लेख्दिनँ भन्ने लाग्यो मलाई।
1008 पुगेपछि अब नलेख्ने मुक्तकलाई, त्यसपछि अरू नै कुनै विधा लेख्ने।
म लेख्दिनँ। हजुर, त्यस्तै केही होला।
जस्तो अब यो समयमा जस्तो हुन्छ नि, तपाईँ अब सोचिरहनुहुन्छ, कतै विचरण गरिरहेको हुन्छ होइन, अनि फेरि आफ्नो एउटा पेसा त छँदैछ, अनि यो सबैलाई कसरी मेन्टेन गर्न सक्नुहुन्छ तपाईँले?
हजुर हजुर। म भने नि अघि मुक्तकमा पनि बोझ भतेर यताउता जान्न भनेर होइन, त्यति साह्रो बोझ भतेर जान मन पर्दैन।
हजुर
अनि साथीभाइसँग यति धेरै गफेर घुम्ने डुल्ने मार्केटिङ गर्ने धेरै घट्या छ, पहिला अलिअलि हुन्थ्यो होइन।
हजुर हजुर
अनि ती कुराहरू सबैलाई कटौती गर्दै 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 लगेर आफ्नो अध्ययनहरूलाई गर्ने। अब पिएचडी गर्न लागेको छु, त्यो पनि अब धेरै अध्ययन गर्नुपर्छ, गाह्रो छ होइन।
हजुर
मास्टरै गर्न पनि धेरै पढ्नुपर्छ। अब दुइटामा त मैले जसरी तसरी काम गर्दै ओर्दै गरेँ, अब पिएचडीलाई अलिकति खट्नुपर्छ।
हजुर
फेरि 10-5 को जागिर छँदैछ मेरो होइन, म निजामती सेवामा छु, तिब्बती भाषा हेर्छु त्यहाँ तिब्बती शाखामा राष्ट्रिय अभिलेखालयमा।
हजुर
अनि त्यसले गर्दाखेरि अलिकति समय चाहिँ म्यानेज गर्न जान्नुपर्छ, नसकिने चाहिँ होइन जस्तो लाग्छ।
हजुर। अनि फेरि भाषा फेरि नेपाली भन्दा पनि तिब्बती रोज्नुभयो।
हजुर।
तिब्बती भाषा जान्नको लागि चाहिँ तपाईँलाई के रहर लाग्यो त्यो तिब्बती भाषा सिक्नुपर्छ भनेर?
यस्तो भयो, जस्तो मलाई बौद्ध दर्शन बुद्ध धर्म पहिलादेखि मन पर्थ्यो। हुन त म हिन्दू धर्ममा जन्मेको हो, त्यो ब्याकग्राउन्डमा फ्यामिली ब्याकग्राउन्ड चाहिँ मेरो त्यो हो।
हजुर
अनि मैले अब विभिन्न कथाहरू सुन्थेँ होइन, पढ्थेँ, जस्तो स्वस्थानीका कथाहरू भए, देवी भागवतहरू भए, रामायणहरू भए।
हजुर
यो काम गर्न नसक्दा अक्षर पढ्न जानिसकेपछि मेरा साथीहरू हुन्थे क्या, यिनीहरू किताबहरू नै योग वासिष्ठहरू मैले पढ्थेँ, विचार विज्ञानहरू पढ्थेँ।
हजुर
अनि त्यसले गर्दाखेरि मलाई एक किसिमको गाइडेन्स दियो, जिन्दगी भनेको यस्तो हो होइन, हामीले रमाइलो मात्रै गरेर बिताउनु हुँदैन भन्ने खालको एउटा राम्रो खालको मलाई सत्मार्ग चाहिँ निर्देशन भयो ती किताबहरूबाट।
हजुर
र त्यसपछि बुद्धको कथाहरू पढेपछि म एकदमै युटर्न भएँ कि ओहो यस्तो हुनुपर्छ, जस्तो यस्तो चाहिँ हुनुपर्छ, साधु सन्त भनेको धार्मिक व्यक्ति भनेको यो क्षमता राख्नुपर्छ भन्ने जस्तो एउटा सानो कुराले मलाई चेन्ज गराएको हो।
हजुर। तिर लाग्नुभयो। यस्तो यस्तो छ नि फेरि तपाईँको जस्तो, हजुर, जस्तो तपाईँ अब जस्तो यी यस्तै कथाहरू सुनेर यता फर्किनु भयो।
यस्तै कथाहरू सुने, पढेँ, किताबहरू पढेँ मैले होइन।
हजुर।
अनि पढिसकेपछि मैले अभ्यास गर्ने मौका पनि पर्यो, अनि मैले दीक्षाहरू पनि लिएँ। अनि त्यसपछि आफूले आफैलाई अलिकति परिवर्तन भएको महसुस गरेँ।
हजुर
अनि त्यसपछि चाहिँ म बिस्तारै बिस्तारै मेरो बौद्ध दर्शन, बौद्ध धर्म, अध्यात्मतिर झुकाव बढ्दै गएको हो। र त्यसै क्रममा चाहिँ अब हामीले हाम्रो जुन पहिला संस्कृत किताबहरू अलिकति लोप भएर गइसकेको अवस्था हो र त्यसलाई चाहिँ संस्कृतबाट चाहिँ तिब्बती भाषामा सबै कुराहरू अनुवाद गरिएको छ। र अब हामीले अबको सोर्स भनेको हाम्रो तिब्बती मात्रै हो, संस्कृत लोप भएर गइसक्यो।
हजुर। अबको
अनि त्यसले गर्दाखेरि मैले अलिकति
संस्कृत भाषा लोप भयो र?
लगभग ग्रन्थहरू लोप भए, भाषा लोप भयो भन्ने भन्दा पनि कम बोलिन्छ आजकल होइन, कम लेखिन्छ, कम बोलिन्छ र क्लिष्ट छ, अलिकति भाषा गाह्रो छ, त्यही भएर जो पायो त्यसले पढ्न लेख्न सक्दैन।
हजुर। ग्रन्थहरू।
मैले पनि 10 कक्षासम्म त संस्कृत पढ्ने मौका पाएँ, संस्कृत हाई स्कुल नै थियो मैले पढेको, र त्यसले पनि धेरै ज्ञान दियो मलाई।
हजुर
र त्यसपछि चाहिँ मैले काठमाडौँ आइसकेपछि, काठमाडौँ पनि म बिहे गरिसकेपछि आएको हो, पढ्नकै लागि बिहे भएको हो मेरो होइन।
हजुर हजुर
र त्यसपछि मैले पढेँ, पढाइलाई निरन्तरता दिने क्रममा मैले गुम्बाहरूमा लामाहरूलाई पढाएँ, भिक्षुहरूलाई 3टा गुम्बामा पढाउँथेँ।
हजुर हजुर
र त्यो गुम्बाहरूमा पढाउँदाखेरि चाहिँ उहाँहरूलाई संस्कृत नेपाली मैले पढाउनु पर्थ्यो। उहाँहरू कति चाहिँ अब टिबेटन मात्रै बोल्ने पनि हुनुहुन्थ्यो। अनि त्यो टिबेटन मैले पढ्दै गर्दाखेरि चाहिँ त्यो वर्डहरू चाहिँ मैले नेपालीमा बाट बुझाउनको लागि तिब्बतीबाट भनिदिनु पर्थ्यो कि।
हजुर हजुर
त्यसरी पनि मेरो भाषा डेभलप भयो। अर्को कुरा चाहिँ मेरो श्रीमान तिब्बती भाषामा एकदमै विद्वान हुनुहुन्छ, उहाँसँगै मैले पढेँ, गुम्बाहरूमा पढेँ, यसरी पढेको हो।
हजुर। यसरी चाहिँ यो भाषाहरूमा विदुषी हुन पाउनुभयो, विद्वत्ता हासिल गर्नु
हजुर हजुर, विदुषी भन्दा पनि विद्यार्थी भइयो भनौँ।
होइन भन्नाले जस्तो हासिल त विद्वत्ता हासिल गरियो होइन, जो साहित्यतिर नि लाग्नु भएको छ।
हजुर हजुर
जस्तो अब जति पनि बौद्ध दर्शन अझ अध्यात्म साहित्यतिर लागेर जुन आफ्नो एउटा पेसालाई पनि अँगाल्दै हुनुहुन्छ होइन, यो बिचमा अब तपाईँ आफूले चाहिँ हुन्छ नि अरूसँग अरू फाल्टु कुराहरूमा कम समय दिएर आफ्नो अध्ययनलाई अगाडि बढाउँदै पनि हुनुहुन्छ।
हजुर हजुर
तपाईँलाई चाहिँ जस्तो कहिलेकाहीँ आफूलाई अत्यन्तै कस्तो चाहिँ किन पढेछु जस्तो फिल हुने जस्तो त हुँदैन नि, यस्तो हुँदा हुँदै पनि हुन्छ नि किन पढेछु मैले तिब्बती भाषा अथवा चाहिँ यो सम्बन्धी नै किन पढेछु भन्ने खालको चाहिँ हिंसाबोध अथवा चाहिँ गर्व के हुन्छ, त्यो पनि बताइदिनुहोस् न।
हजुर। त्यस्तो चाहिँ खासै त लागेको छैन, तर कुन फेजमा चाहिँ लाग्छ भने जुन बेला हामी एकदमै आध्यात्मिक क्षेत्रमा गहिरिन्छौँ, गहन चिन्तन मनन हुन्छ, अध्ययन हुन्छ होइन, त्यो बेला त्यो ध्यानको अवस्थामा छिरिसकेपछि हामीलाई यो केही पनि चाहिँदैन जस्तो महसुस हुन्छ क्या।
हजुर हजुर हजुर
जस्तो शब्दको यो जाल हो कि सञ्जाल भनौँ न, एउटा शब्द तपाईँले धेरैभन्दा धेरै जान्नु भएको छ, तपाईँ एकदमै विद्वान हुनुभयो सपोज भने तपाईँलाई त्यो एउटा चाहिँ नजानिदो रूपले तपाईँलाई घमण्ड परिरहेको हुन्छ होइन, म अलिकति जान्ने नै छु अरूभन्दा भन्ने जस्तो पनि भइरहेको हुन्छ,
हजुर हजुर। मैले बोलेको कुरा चाहिँ लागु हुनुपर्छ।
हुनुपर्छ, मैले धेरै जानेछु, धेरै पढेको छु, धेरै बुझेको छु, एउटा इगो डेभलप हुन्छ यसले होइन।
हजुर
र मेरो कुरा सुनवाई हुनुपर्छ भनिन्छ, यद्यपि कहिलेकाहीँ सुनवाई हुँदैन, अरूले चाहिँ केही पनि मानिदिँदैनन्, त्यो बेलामा एकदमै पीडा हुन्छ है। त्यो केले भएको हो भन्दाखेरि धर्मले चाहिँ अध्यात्मले आत्मग्राहले गर्दा भएको हो भन्छ के। त्यो आत्मग्राह चाहिँ उता होइन कि हामी यतैतिर छ, भित्रै फर्किनुपर्छ भन्छ। अनि त्यस्तो बेलामा धेरै कुराहरूतिर यो विषयवस्तुहरू हुन्छन् नि हामीलाई अल्झाउने कुराहरू, र यो धेरै कुराहरू पढिराखेर पनि समय बर्बाद गरिरहेको छु जस्तो त लाग्छ कहिलेकाहीँ।
हजुर हजुर।
त्यो बेलामा मैले एकदमै गहिरेर ध्यान गरे भए होइन, बसेर साधना गरे भए
मोक्ष प्राप्त हुन्थ्यो कि?
मेरो मनको तहहरू होइन, अनि मोक्षको मार्गहरू प्रशस्त हुँदै जान्थ्यो।
हजुर
त्यो त डेफिनेटली गइहाल्छ गरिसकेपछि त होइन भन्ने चाहिँ लाग्छ।
हजुर
यद्यपि अब फेरि शब्द विद्या पनि जान्नै पर्ने हुन्छ होइन, अनि त्यो नभइकन हामीले बुझिँदैन धेरै कुराहरू।
हजुर हजुर।
एक लेभलसम्म चाहिँ पढ्नै पर्छ जस्तो लाग्छ मलाई। त्यस्तो हुँदाहुँदै पनि पढ्नु शब्दको अब भनौँ न निश्चित शब्दहरू, त्यसको अर्थहरू, भावहरू, जुन अब टेक्निकल कुराको अब पनि भावहरू हामीले जान्नु पऱ्यो, शब्दको अर्थहरू जान्नु पऱ्यो।
शब्दको सतह जान्न पर्यो।
जस्तो प्राविधिक कुराहरू हुन्छ नि, जस्तो अब कुनै कुनै क्षेत्रमा प्रयोग हुने निश्चित शब्दहरू चाहिँ अर्को क्षेत्रमा प्रयोग हुँदैन, जस्तो इन्जिनियरिङ लाइनको, डक्टरी लाइनको होइन मिल्दैनन्, त्यो शब्दहरू अन्त प्रयोग हुँदैन।
हजुर हजुर। कुराहरू मिल्दैनन् है,
ती निश्चित प्रयोग हुने शब्दहरू त्यो पारिभाषिक शब्दहरू भनिन्छ। त्यस्तो कुराहरू हामीले जान्नुपर्ने हुन्छ। त्यो जानेन भने पनि हामीलाई लागेको कुराहरू, हामीले व्यक्त गर्नुपर्ने कुराहरू व्यक्त गर्न सक्दैनौँ। शब्दको अभावमा हामी लाटो जस्तो हुन्छौँ। र धेरैभन्दा धेरै जानेर चाहिँ इगो विकास हुने नै गरिकन जान्नुपर्छ भन्ने पनि छैन। काम चलाउ चाहिँ सबै कुराहरू मान्छेले सिक्नुपर्छ, जान्नुपर्छ भन्ने लाग्छ।
सिक्नुपर्छ। यो तपाईँको वास्तविक नाम
हजुर,
र चाहिँ यो तिलस्मी प्रभास त पक्कै होइन।
होइन,
यो तिलस्मी प्रभास कसरी, कसको प्रेरणाले अथवा के सोचेर राख्नुभयो आफ्नो नाम यो?
हजुर, मेरो नामहरू धेरै फेरिए होइन बच्चादेखि।
हजुर।
एउटा साहित्यिक नाम चाहिन्छ जस्तो लाग्यो,
यो तिलस्मी प्रभास जस्तो यो साहित्यिक नाम।
म आउँदैछु त्यहाँ जस्तो।
हजुर हजुर
अनि त्यसपछि मैले बैरागी कल्पना राखेँ होइन केही समय।
हजुर हजुर।
अनि त्यसपछि यो पनि अलि नसुहाए जस्तो भयो क्या, अनि फेरि मलाई थर झुन्ड्याउन पनि मन लागेन।
आफैलाई
अनि तिलस्मी नाम खोजेँ मैले लक्ष्मीप्रसाद देवकोटाको यात्री कविताबाट। त्यो तिलस्मी भन्ने सुन्दाखेरि मलाई रमाइलो लागेको थियो त्यो शब्द।
हजुर।
अनि मलाई यही नाम राख्छु भन्ने त मैले त्यतिखेर सोचेको थिएन, तैपनि त्यो शब्दसँग म अलि बढी क्लोज हुँदै गएँ बिस्तारै बिस्तारै। के रहेछ, एउटा नाम त राख्नु पर्यो, तिलस्मी राखे कस्तो होला, त्यसको अर्थ बुझ्दाखेरि मलाई मन पर्यो होइन। अनि जादुमय होइन, अलिकति आकस्मिक चमत्कारिक खालको छ जस्तो पनि छैन जस्तो पनि। संसार त यस्तै त छ नि, हामीले एउटा छ भनेर पक्रेर बस्छौँ तर त्यहाँ भइरहेको हुँदैन, अस्तित्व हुँदैन कुनै पनि कुराको। त्यसले गर्दाखेरि त्यो नाम ठिक छ जस्तो लाग्यो। अनि थर राख्न मन लागेन फेरि, तिलस्मी पराजुली यस्तो यस्तो राख्न भएन होइन, एउटा केही त खोज्छ फर्स्ट नेमले सेकेन्ड नेम होइन।
हजुर।
अनि त्यसपछि मैले के राखिदिउँ त भनेर सोचेँ।
हजुर।
अब अलिकति प्रवास भनेपछि चाहिँ अब यात्री होइन, उज्यालो, अनि त्यसपछि तीर्थ आदि हुँदो रहेछ त्यसको मिनिङ चाहिँ।
हजुर।
अनि त्योसँग मैले त्यसलाई एट्याच गरिदिएको नाम चाहिँ।
तिलस्मी प्रभासको यसको ठ्याक्कै अर्थ चाहिँ के भन्नु अरे तिलस्मी प्रभासको चाहिँ?
हजुर, तिलस्मी प्रवास भनेको चाहिँ उज्यालो भयो, तीर्थ पनि भयो त्यो होइन।
प्रकाश। हजुर।
र तिलस्मी भनेको चाहिँ एउटा छद्मवेशी होइन, छ छैन जस्तो छ जस्तो, जादुमय होइन, चमत्कारिक खालको एउटा त्यो
छ जस्तो पनि छैन छ। हजुर। भनेपछि जादुमय प्रकाश अथवा यस्तो छ, इल्युजन जस्तो भनौँ न, भ्रम।
यस्तै इलुजनै हो, संसार इलुजनै हो। मैले त्यही भएर त्यसरी राखेको हो।
हजुर हजुर। तपाईँलाई अन्तिममा जस्तो म अन्तिममा महिलाहरू, नारी दिदीबहिनीहरूलाई केही काम लाग्ने कुराहरू तपाईँको मुखबाट जाओस् भन्न चाहन्छु।
हजुर,
छन् समाजमा कुण्ठित भएर बसेका नारीहरू पनि छन् र जस्तो हरेक घरेलु हिंसा, यौन शोषण अथवा अरू अरू कुनै कुनै धेरै धेरै नै थिचोमिचोमा परेका नारीहरूलाई तपाईँले कस्तो खाले सल्लाह सुझाव र कस्तो खालको चाहिँ बाणी दिन चाहनुहुन्छ?
हजुर, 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 हजुर। जस्तो आफैलाई आफैलाई फर्केर हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर।
अरूले कसैले गरिदिएर हुँदैन हो, बाटो देखाइदिन सक्छ कसैले होइन, तर गुरुहरू स्वयंले पनि बाटो देखाउने हो।
हजुर।
यद्यपि हिँड्ने त बटुवाले नै हो, यात्रीले नै हो, र गन्तव्यमा पुग्नुपर्ने पनि यात्रीले नै हो।
हजुर। हजुर।
र त्यसले गर्दाखेरि हामीले आफूले आफूलाई फर्केर हेर्नुपर्छ, आफ्नो स्व मूल्याङ्कन गर्नुपर्छ होइन।
हजुर।
र कसले के भन्यो भन्दाखेरि पनि हाम्रो स्तर के हो होइन, हाम्रो हैसियत के हो, हामीले केसम्म गर्न सक्छौँ र के गर्न सक्दैनौँ र के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरो बुद्धि सँगसँगै विवेकलाई पनि प्रयोग गरेर हामीले चल्नुपर्छ।
हजुर।
र पढ्ने लेख्नेदेखि लिएर जागिर खानेदेखि हरेक कुराहरूमा हामीले हाम्रो व्यक्तित्व विकास हुने काममा हामी आफै स्वयं लाग्नुपर्छ। कसैले छेकेर छेकिँदैन होइन, नत्र भने मलाई पनि पढ्न कति गाह्रो थियो होला। र यति हुँदाहुँदै पनि मैले यो अवस्थासम्म म आइसकेँ, पढिसकेँ भनेपछि चाह्यो भने नहुने त रहेन रहेछ नि त, त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
जस्तो म यतिखेर दोलखाको कुनै कुनामा घाँस काटेर बसिराखेको पनि हुन सक्थेँ नि होइन, कोदो टिपेर बसिरहेको हुन सक्थेँ, खनिरहेको हुन सक्थेँ।
हजुर। हजुर। बाख्रा चराउँदै होइन?
यद्यपि त्यो गर्नु नराम्रो होइन, फेरि मैले होइन नराम्रो हो भन्न खोजेको चाहिँ होइन, त्यसैमा मात्रै म बस्न सक्थेँ भने आज म
हजुर। भन्नाले त्यसैमा मात्र कुण्ठित भएर अरूले जे भन्दा नि हो र भन्ने पत्याउने खालको।
हो त हो नि, मलाई अचम्म लाग्छ क्या पहिलाको मेरो जुन चेतनाको स्तर अहिले जुन बढ्दै गइरहेको, जुन मैले बढाउँदै गएँ, पढ्दै गएँ होइन, बुझ्दै गएँ नि, र त्यतिखेरको म होइन, बिचतिरको म, अहिलेको म, मलाई म त्यसका लेभलहरू है, त्यसको परिवर्तित रूपहरू देख्दाखेरि म आफैलाई पनि म मूल्याङ्कन गर्दाखेरि अचम्म लाग्छ।
हजुर। स्तर। हजुर। र अहिलेको म, अब पछि हुनेवाला म पनि होइन,
मान्छेले चेतनाले गर्दाखेरि धेरै फरक बनाउँदो रहेछ जस्तो लाग्छ कि मलाई। त्यसले गर्दा हामी महिलाहरूले चाहिँ म महिला हो, कुनै पनि काम गर्न सक्दिनँ कि भनेर सोच्नु चाहिँ हुँदैन, आँट गरिहाल्नुपर्छ, गरिहाल्नुपर्छ जस्तो मलाई लाग्छ कि। जस्तो नसके नसक्ने भन्ने त कुरै हुँदैन क्या।
बरु नसके छोड्ने होइन, प्रयास नै गर्न नछोड्ने भन्नाले जस्तो कुनै पनि काम गर्ने
जस्तो हामीले एकपल्ट नसकेला, दुईपल्ट नसकेला होइन, तेस्रो चौथोपल्टमा किन सकिँदैन। जस्तो म पनि होइन पढ्दाखेरि फेल होइन्छ नि, मै कतिचोटि फेल भएँ, किन भन्दा मेरो बेसै थिएन नि होइन, मेरो बेसै थिएन, पढाइ नै राम्रो थिएन भनेपछि मैले दुईपल्टमा एसएलसी पास गरे हो होइन।
सक्दिनँ भनेर पहिले नछोड्ने। हजुर। हजुर। हजुर।
अरू पनि ब्याक लाग्दै गयो होला, गाह्रो हुँदै गयो, तर पनि मैले त्यसलाई के गर्दै गएँ भने अब परिमार्जन गर्दै गएँ, पढ्दै गएँ, अपडेट गर्दै गएँ।
अर्कोचोटि त पास भइयो नि त, तर त्यो जुन पढ्ने लक्ष्य हो, चाहना हो, त्यसलाई मैले छोडिनँ।
हजुर।
त्यसले गर्दा म लक्ष्यमा पुगेँ। त्यस्तो हो जस्तो मलाई लाग्छ।
हजुर, समय दिनुभयो यहाँको लागि धेरै धेरै धन्यवाद।
हस्।